आज चाहिँ हामी यहाँ हाम्रो किरात साम्पाङ राई जुम्लेखा नेपालको ऐतिहासिक थलो, साम्पाङ राईहरूको ऐतिहासिक थलो खकलुङ खोकमा भन्ने ठाउँमा छौँ।
कहाँको देख्यो हुन्छु म त।
0 पोइन्ट हो।
यो डिपिआर आगामी सालको बजेटमा मात्रै आउने हो,
मिटिङ जस्तै गर्ने क्या, कहाँ के बनाउने भन्ने कुरा पनि हो क्या यहाँ।
होइन, यसपालि आउँछ, होइन यसपालिको लागि।
आगामी सालको बजेटमा। हेलो नमस्ते, म तिलक साम्पाङ किराँती फेरि पनि मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। खकलुङ साम्फेलुङको क्षेत्रमा छु। यो चाहिँ ठ्याक्कै खकलुङ हो, यहाँदेखि मासतिर रुमालुङ भन्छ। म तपाईलाई क्यामेरा टर्न अन गर्दैछु त्यो साइडमा। यो खकलुङ रुमालुङ क्षेत्रमा हामी केही दिन अगाडिदेखि आन्तरिक पर्यटकहरूलाई भित्राउने क्रममा सँगसँगै चाहिँ किरात साम्पाङ राई जुम्लेखा नेपाल केन्द्रीय कार्य समितिको अभियानमा यो खकलुङ रुमालुङ जग्गा खरिदको विषयमा दिउँसो भैलो कार्यक्रम सकिसकेको छ। सँगसँगै त्यो खरिद गर्ने सवालमा आज केन्द्रीय कमिटीका अध्यक्षज्यू महासचिवज्यूको तर्फबाट चाहिँ यहाँनिर जग्गाको नक्सा अथवा यसको डिटेल निकाल्नको निम्ति इन्जिनियर आउनुभएको छ र कुन कन्सल्टेन्सीबाट आउनुभयो म तपाईँलाई जानकारी गराउँछु। र अहिले भर्खर यहाँ चाहिँ दिउँसोको 10, बिहानको 10, 10:30 बजे पनि यहाँ चाहिँ भर्खर चियापानको काम हुँदैछ। उहाँ ढिलो आउनुभएकोले हाम्रो वडाध्यक्षज्यू किरात साम्पाङ राई जुम्लेखा नेपालका खोटाङका चाहिँ अध्यक्ष उपाध्यक्ष लगायत किराँते आएका केपिलास गढी का अध्यक्ष, स्थानीय सरकारका प्रमुख तुलाराम राई अध्यक्षज्यू, वार्ड नम्बर 3 का लगायतका टोलीले यहाँ चाहिँ अहिले यो जमिनको नक्सा निकाल्दैछन्। र अहिले म यो क्षेत्रमा गाउँ तोरीहरू यसरी हालेको छ र यो चाहिँ मैदान छ र यसलाई चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमिको चाहिँ संरक्षण सँगसँगै सम्वर्धन र पर्यटन विकास बोर्डसँगै जोडिँदै योभन्दा अघिल्लो समयमा यहाँ चाहिँ जग्गा खरिद गरिसकेको पनि छ। यो जग्गा खरिद गरिसके पनि यहाँ चाहिँ सङ्ग्रहालय बन्ने अथवा नबन्ने भन्ने विषयमा डिपिआरको बहस पनि चलिरहेको छ। र यो जमिन आसपासमा आज के गर्दैछन् त म तपाईँलाई भिडियो देखाउँछु।
यहाँ खाने
होइन, मकै पाकेको
ल त्यो मकै खाँदै गर्नु, त्यो गर्नु।
तपाईँ दाइ
टाका हजुर कसरी
मन्दी भाइ लिनु,
खुट्टामा अब
मन्दिर दाइ
मन्दी भाइ लिनु न,
मकै खाउनु न बाउ,
सिग्नेचर सबैको भइसक्यो,
मकै खाने।
अहिले चाहिँ बस्नु न, मकै चाहिँ खाऊँ।
भइसक्यो सिग्नेचर। रजिस्टरमा नाम लेखेर सिग्नेचर गर्नु।
अध्यक्षज्यूले आज यहाँ यो डिपिआर आगामी सालको बजेटमा मात्रै आउने हो,
वडा सदस्य मिटिङ जस्तै गर्ने क्या, कहाँ के बनाउने भन्ने कुरा पनि हो क्या यहाँ।
होइन, यसपालि आउँछ, होइन यसपालिको लागि
आगामी सालको बजेटमा।
यो डिपिआरमा कहाँ के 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 बनाउने
ल ऊ खाने भने मन्दिरले खाँदैन भने पनि चारजना।
यो प्लानिङ हो क्या।
प्लानिङ हो क्या, बनाउन
यो चाहिँ कस्तो भन्छ डिपिआर भनेको डिटेल प्रोजेक्ट
रिपोर्ट मलाई सोध्न फुलबोक डिपिआर त
रिपोर्ट। यो चाहिँ अब यो भइसकेपछि चाहिँ अनि लगभग लगभग यस्तो योजनाहरू चाहिँ 100% हुन्छ क्या।
कसो त्यहाँ।
अच्छा आमा
अब अबको त लगभग लगभग कस्तो भनेदेखि तिलक दाई अधिकांश योजनाहरू चाहिँ तपाईँको डिपिआर बिना चाहिँ
दुध आएको रहेछ, मैले पिएँ।
अधिकांश नै सबै, अहिले त सबै।
सबै होइन, पालिका वडाहरूले गर्ने चाहिँ पहिला चाहिँ बजेटिङ गरेर पछि त्यति गरिन्छ, प्राविधिक एस्टिमेट तयार गरिन्छ। तर यो चाहिँ ठुल्ठुलो योजना चाहिँ पहिला डिपिआर भएर मात्रै बजेटिङ गरिदिन्छ क्या।
अब अहिले पनि त्यही माग्दैछ नि त, कुन के को आधारमा कति हालिदिने। पहिला जस्तो 1 लाख 2 लाख भएन अनुमान।
अनुमानित भनेको जस्तो यहाँ एक्ज्याक्टली कति खर्च हुन्छ त यहाँनिर हामीले
खकमा चाहिँ खट्नु पर्ने अध्यक्ष मितै हो,
होइन खोकमामा त मैले खटेको देखेकै तुलाराम
जहिले सक्दियादेखि 3 भाइ मात्रै।
दाई यता हाम्रो प्रताप अध्यक्षज्यू र उहाँ तिलक दाई उहाँहरू तिनजना के। अरू खोकमावासीलाई चाहिँ भोलि हामीले के गर्ने भन्ने विषयमा पनि छलफल गर्नुपर्ने परिस्थिति बन्दैछ यहाँ त।
होइन, सङ्ग्राम पनि खर्च। यो अहिले टिमभित्र एक्टिभ चाहिँ हामी 3-4 जना छौँ।
ल हेरौँ त, यहाँ दिपेन्द्र दाई त्यहीँ हुनुहुन्छ, पछि लाभ त उहाँलाई पनि हुने नै हो नि त,
अघि मैले भनिसकेको त्यहाँ बुढोलाई।
होइन?
तलास
होइन त्यो।
चारपट्टिबाट गेट।
चारपट्टि सिँगाइ गर्दै म चारपट्टि लगाएको छु त्यसो।
पशुपति ठ्याक्कै ठ्याक्कै होइन।
चारपट्टि लगाउने मुखमा चारपट्टि।
अनि सङ्ग्रहालय भवन बनाउने कहाँनिर हो? यहाँ त्यो भइहाल्यो होइन।
मिल्दैन के?
नकन यहाँ यता बनाऊ भन्छु यहाँ।
न
यो क्षेत्रमा संरचना नबनाउनु।
भएन भने।
ल ल
बाउन्ड्री त यो तल जान्छ, तल जान्छ।
पर पर्छ पर
तपाईँको बाउन्ड्री यहाँदेखि उता जान्छ होइन, बक्स स्टाइलमा निस्किन्छ। यहाँदेखि उताको मास्टर जमिन हो, सिधा गएर त्यो घरको साइडबाट टोइलेट वरतिर त्यहाँ कम्पाउन्ड छ, त्यहाँदेखि तलतिर झरेर यो तलको बिरुवाहरू छ नि रुखहरू, लास्ट बाउन्ड्री तल पुग्छ।
उसलाई पनि बाउन्ड्री हानौँ त, यो नि हाम्रै हो। गेट राख्नुपर्छ यहाँ त्यसरी गेट
उता पनि त्यो घर पनि संस्थाकै हो।
यसो गरौँ न, त्यसलाई छुट्टै खालको तरिकाले गरौँ न। यतिखेर हामीले परिकल्पना गर्ने हो क्या, बनिसकेपछि होइन, त्यो कुनै तरिका गरेर कामै छैन क्या।
मैले चाहिँ भनेको यो ढुङ्गालाई दाइले भने जस्तो सानो सानो कम्पाउन्ड हाल्ने, तर यो क्षेत्र चाहिँ जस्ताको त्यस्तै छोडिदिउँ भनेको, बरु बिरुवाहरू रोपौँ न, बोट बिरुवाहरू फलफुलहरू अलिक संरचना टाढो बन्नुपर्छ क्या।
न
लगभग 100 मिटर टाढो भन्छ त्यो तपाईँको।
संरचना टाढो होइन, संरचना यहाँ
हेलो
भएन है दाइ, यहीँ देखाए हुन्थ्यो। कता जानुभयो?
पर देख्नु भएन, बार तलतिर देखियो।
मलाई ठिक लाग्यो त। त्यसको लागि अहिले नै भनौँ न, यहाँ एउटा चाहिँ सभा हल भयो। सभा हल चाहिँ यो पाहुना पातको लागि फुल चाहिँ सुपर पुरै बनाउँछ।
नमिल्ने आइपुग्यो तयार भइसक्यो। यही छ त हामीलाई थाहा भएको आफ्नो यस्तो यस्तो अब गर्नु छ त बन्न पुगेन अलग छ तर के भन्नु भने ल भइसकेको छ। अब हामी
के गर्नुपर्ने भयो हजुर?
उनीहरूले दुःख गरेको।
कोलुङ रुमालुङको खोकुलो ढुङ्गाको होर्डिङ बोर्ड हो र आज चाहिँ यहाँ यो खोकुलुङ रुमालुङ यो जमिनको चाहिँ जग्गा डिटेलको काम हुँदैछ। र कस्तो सेटिङ हुँदो रहेछ एकचोटि हेरौँ है भन्ने कुरा भएको छ कि। कहाँबाट हेर्ने?
एकैछिन है, एकैछिन।
लेभल मिलाउँदै हुन्छ।
ल हेर्नुहोस्,
यहाँबाट हेर्ने हो,
ए यो
यहाँबाट देख्छ सबै।
मोबाइलैले देख्छ होला।
देखाउनु त मोबाइल
क्यामेरा कता भन्ने कुरा, क्यामेरा खोइ कता मिलाउनु न यसो।
थोरै माथि लानु त
ए क्यामेरा लगाउनु भयो भने देख्छ होला। घुमाएर यसो कता देखिन्छ हेर्नु। पानी खाएर आएर।
हुन्छ। क्यामेराबाट कोसिस गरेको भएन, म हेर्छु है त के रहेछ।
तपाईँ
दाहिने खुट्टा सिधा छ, तल अलिक खोपा होइन, अलिकति अगाडि ल्याउनु, दाहिनेपट्टि, दाहिने खुट्टा दाहिनेपट्टि ल्याउनु त अभिषेक सर, एक स्टेप अगाडि।
बिएम चार कोठे अनि बिएम
पहिला
गणितको शिक्षकले के 2 पास हो?
आर हो यो।
त्यो पास भयो
गणितको।
मेरो दियाले मन्दिप सर भेट्नुपर्ने भन्दै थियो।
किन?
हिसाब सिकाइ माग्नुलाई अरे।
मासुपानीको मासु
आज चाहिँ हामी यहाँ हाम्रो किरात साम्पाङ राई जुम्लेखा नेपालको ऐतिहासिक थलो, साम्पाङ राईहरूको ऐतिहासिक थलो खोकलुङ खोकमा भन्ने ठाउँमा छौँ। यो स्थान चाहिँ केपिलासरी गाउँपालिका वार्ड नम्बर 3 बाँसपानीमा पर्दछ। यहाँ चाहिँ किरात साम्पाङ राई जुम्लेखा नेपालले आफ्नो ऐतिहासिक थलो, हामी जन्मिएको एउटा, हामी उत्पत्ति भएको ठाउँलाई चाहिँ डिपिआरको निमित्त प्राविधिकहरू पठाएर हामी यहाँ डिपिआर गर्दैछौँ। डिपिआरमा हामी यहाँ धेरैजना उपस्थित भइसकेका छौँ। हाम्रो किरात साम्पाङ राई जुम्लेखा खोटाङ नेपालको जिल्ला कार्य समितिको अध्यक्ष आदरणीय प्रताप राई हुनुहुन्छ अध्यक्ष, त्यसपछि किरात राई यायोखाका पालिका अध्यक्ष हुनुहुन्छ र म उप अध्यक्ष जिल्ला किरात साम्पाङ राई जुम्लेखा नेपाल खोटाङको, अनि हाम्रो कोष अध्यक्ष पनि हुनुहुन्छ। हामी धेरै छौँ र हामी आज डिपिआर गर्दैछौँ। हाम्रो प्राविधिक हुनुहुन्छ। निकट भविष्यमै अब यो किरात साम्पाङ राई जुम्लेखाहरूको विभिन्न किसिमका भौतिक संरचनाहरूको निर्माणको निमित्त हामीले डिपिआर तयार पार्दैछौँ। सबैजनाले अब हाम्रो यो डिपिआरलाई सक्सेस गर्नको निमित्त साथ सहयोग गर्नुहुनेछ भन्ने विश्वास छ र हाम्रो केन्द्रीय कार्यालयबाट यो डिपिआरलाई लिएर निकट भविष्यमै धेरै राम्रो राम्रो काम गर्नुहुनेछ। डिपिआर सके पछाडि हाम्रो किरात साम्पाङ राई जुम्लेखाले धेरै राम्रो राम्रो कामहरू गर्नेछौँ भन्ने विश्वास लागेको छ। अब अरू त हामीले बारम्बार यो खोकलुङको किरात साम्पाङ राईहरूको ऐतिहासिक थलोको बारेमा जानकारी दिइरहेकै छौँ। विशेष गरी किरात साम्पाङ राईहरू जहाँ जहाँ हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, यो हाम्रो तिलक साम्पाङ राईको युट्युब च्यानललाई सब्सक्राइब गरेर, सेयर गरेर संसारभरि पुऱ्याएर हाम्रो यो साम्पाङ राईहरूको ऐतिहासिक थलोलाई चाहिँ धेरैभन्दा धेरै समक्ष पुऱ्याएर यो किरात साम्पाङ राईहरूको ऐतिहासिक थलोमा घुम्न आउनु र हेर्न आउनु, हेरेर कस्तो किसिमको कामहरू हामीले गर्नुपर्छ त्यसको सल्लाह सुझावको लागि पनि म सम्पूर्णलाई अनुरोध गर्दछु। हस् त, धन्यवाद।
यहाँ चाहिँ डिपिआरको काम अन्तिम अन्तिम चरणमा भइसकेको छ। खोकलुङ को कुवा साम्फेलमा पनि हुने कुरा छ र अहिले चाहिँ यहाँनिर काम यसरी भइरहेछ। यो खोकलुङ रुमालुङको चाहिँ यो एकदमै अन्तिम सिमाना हो जमिनको र यहाँ परतिर चाहिँ खोकलुङ कुवा पर्छ, साम्फेलुङ भन्छ जसलाई। र यो अन्तिम बाटो खोकलुङ रुमालुङको यो जमिन र बन्दै गरेको यो एउटा अथवा सङ्ग्रहालय बनाइदिनेको यो तल्लो घर हो र माथि रोडसम्मै पर्छ यो।
कहाँको देख्यो भन्छु म त
यहाँ 0 पोइन्ट हो। यो त पुरानो धामीहरूको स्ट्याचु उ गर्ने कुरा यता राख्ने रहेछ या यो फिल्म।
अहिले। कसले लाइभ गर्दैछ त्यो?
गोल नेपालले गर्दा
जाडो
डाटा चल्छ कि
यहाँनिर धामीको राख्ने पर्यो है। यसका चाहिँ तपाईँ र हामीले भनेको ठुट्टा उट्टा छैन, अलिक परतिर त्यसको नि
ठ्याक्कै त्यहाँनिर बनाउनुपर्छ। यहाँदेखि ठ्याक्कै रोड यताबाट निकालेर चट्टै उताबाट उता निकालिदिनुपर्छ, यता बन्द गरिदिनुपर्छ।
नक्सामा पारियो है धामीको लागि। ल, सङ्ग्रहालय बन्ने विषयमा चाहिँ ठ्याक्कै खोकलुङ रुमालुङको माथिल्लो फेसमा छु। यो चाहिँ पूर्व जाने फेस बाटो हो र यो चाहिँ पश्चिम हुँदै केपिलासगढी जान्छ। र यहाँ तलतिर तपाईँलाई देखाउन म गइरहेको छु। यो चाहिँ खोकलुङ भयो होइन, यो रुमालुङ छ यहाँनिर। यसको ठ्याक्कै फेस चाहिँ यतापट्टि जमिन छ यहाँनिर। यहाँ चाहिँ सङ्ग्रहालय पाहुना घर बनाउने कुरो छ र माथि चाहिँ सङ्ग्रहालय, तल्लो खण्ड चाहिँ पाहुना घरहरू, यस्तै किसिमको एउटा डिजाइन बन्दैछ। र यो तल रहेको एउटा खाली जग्गा छ यहाँनिर। यहाँ चाहिँ पारवाङ सुम्निमाको मूर्ति सँगसँगै एउटा चिन्डोको शालिग पनि छ यो स्पेसमा। र यहाँ चाहिँ निमानु माखामुङको पनि मूर्ति बनाउने कुरा छ। र यहाँ एउटा यलम्बर किराँत राईहरूको पहिलो साखे राजाको पनि मूर्ति बन्छ। र यहाँ तल फुलिरहेको तपाईँहरूलाई देख्नुहुन्छ होला यहाँनिर, त्यो चाहिँ के भन्छ मेल भन्छ। त्यहाँनिर चाहिँ एउटा खोकलुङ सभा हल भन्ने कुरा छ। र यो संरचना बन्ने विषयमा यो बिचमा चाहिँ तपाईँको साकेला नाच्ने अथवा यहाँ चाहिँ एक किसिमको गार्डनहरू हुन्छ र पुरै यता चाहिँ डेकोरेसन त्यही किसिमको गार्डनहरू गर्ने कुरा छ। र तलतिर चाहिँ यो ढुङ्गा खकलुङ तलतिर चाहिँ तपाईँको मजाले त्यहाँ चाहिँ पाक गर्ने भन्ने कुरा छ। र यहाँ तलतिर कुवा हो, कुवा त्यहाँ चाहिँ अघि मैले तपाईँलाई भनिसकेँ एक किसिमको संरचना धामीको र त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ पहा र खेती कृषिहरू असला माछाको पोखरीहरू बन्ने कुरा छ। तपाईँले मेरो भिडियो हेरिदिनु भएकोमा thank you. र तपाईँलाई विशेष गरी चाहिँ मेरो भिडियो हेर्दै जानुहोला र सब्सक्राइब लाइक पनि गरिदिनु होला। म तपाईँलाई विभिन्न किसिमका यस्तै ऐतिहासिक पृष्ठभूमिको कुराहरू, कहिले कुराकानी, बिहे अथवा छेउड पास्नेको र अथवा किराँत संस्कृतिहरूको संस्कारको बारेको संरचनाको विषयमा अथवा ऐतिहासिक त्यस्ता किसिमको चाहिँ संस्कृति सम्बन्धीको विभिन्न कुराहरू चाहिँ तपाईँलाई अपडेट जानेछु। अहिले भने भिडियोबाट म बिदा हुन चाहन्छु। भिडियो हेरिदिनु भएको भए फेरि पनि धन्यवाद तपाईँलाई है त।